यो घरमा पनि सबलमा बसेपछि लास्टै झ्याउ हुने रहेछ क्या, झ्याउ पनि। यो पिँढी बढाल्न, आँगन यसो सरसफाइ गर्न कोहीको हात चल्दैन, मेरै बाटो हेरेर बस्छन् सबजनाले, यहीले गरिहाल्छ भन्ने खालि। हेर हिजो बेलुका यो उठाएर राखिदिएको भए पनि त यसरी शीत पर्ने थिएन होला, जम्मै चिसो भएछ। मैले नगरेपछि त केही नगर्ने, मेरो बिना त यो घरमा केही चल्दैन, मेरो मात्रै हात छ जस्तो गर्छ। यो बुढालाई नि यसरी हुँदैन बुढा, छुट्टिम भन्दा नि ए अर्को साल छुट्टिम्ला अर्को साल छुट्टिम्ला भनेर बस्छन्। बाबु तिमी भित्रै बसेको भए हुन्थ्यो नि, धुलो आउँछ जाऊ। यो बच्चा नहुनेले गर्दा भए त हुन्थ्यो नि, बच्चा हुनेले गर्नुपर्छ सब कुरा, धुलो उडाउँदै भनौँ भने कहिले सुन्ने होइन, सबै आफै बाठा बन्न खोज्छ। टिक्का लगाइसक्यो म त, छुट्टेर आफ्नो आफ्नो गर्न पाए आनन्द हुन्थ्यो। अनि जे जे गरेर खान्थे खान्थे, जेसुकै गर्थे, हात गोरा चल्दैन मजेरीमा फल्दैन जस्तो गर्छन्। उता जाऊ तिमी, उता बस। यसो कहिले कसो त अरूले बढाउँदै पनि त हुन्थ्यो नि, जहिले सुकै मैले बढाउनु पर्ने। यो चप्पलको छाला पनि ल्याएर ढोकामा तेर्स्याएर मात्रै राख्छन्, सरसफाइ गर्ने बेलामा सक्ने होइन, ल्यायो तेर्स्यायो राखो।
ए बुहारी, तिमीहरू जेठी कान्छी दुईटी बुहारीमा सल्लाह गरेर अब तिज आइपुग्यो, छोरी चेली लिन जानु पर्यो, को जाने? एकजना जानु पर्यो।
अब मैले यहाँ घरको काम भ्याउने हो कि अनिखेरि म तपाईँको छोरी लिन जाने हो र?
अब सबै गाउँटोलको दिदीबहिनीहरू सबै ल्याइसक्यो, हाम्रो त लिन गएकै पनि छैन, लिन जानु पर्यो।
अब तपाईँ गए भएको त लिन जान। अब यहाँनिर घरको कसेरसम्म कहिले लाएको हुँदैन, सबैले मेरै बाटो कुरेर बसेको हुन्छ, गोठा जा पनि सबै मै। अनि म फेरि उता बहिनी लिन गएर चाहिँ अनिखेर कसले घरको काम गरिदिन्छ र?
अब धेरै कुरा जाने नभन, तिज जस्तो चाड चेलीबेटीको ठुलो महत्त्व हुन्छ, त्यही भएर तिमीहरू
म त हुन्छ त सबैलाई थाहा त, म त हुँदैन भनेर कसले भने र? तपाईँ गएर ल्याए हुँदैन?
जाऊ न जाऊ लिनलाई, दुईजना सल्लाह गरेर के।
दुईजना सल्लाह गरेर दुईजना नारेर उता बहिनी लिन गएर चाहिँ अनि यहाँ घरको काम चाहिँ कसले गरिदिने हो?
अब मै जानुपर्ने भएदेखि अब खर्च ल्याउ नि त, म जान्छु।
अब कहाँबाट झिकेर ल्याएर दिने मैले खर्च? ऊ तपाईँको जेठी बुहारीसँग माग्नु न, मेरो त बच्चा बिरामी हुन्छ के हुन्छ के हुन्छ, खर्च यत्तिकै भइरहेको हुन्छ, मसँग त छैन पैसो सोइसो। यता आऊ,
अब यस्तो जानलाई हानथाम नगर के बुहारी, मै जाने भएदेखि त अब खर्च ल्याऊ म जान्छु, के भयो र?
माथि आऊ, यहाँ माथि आऊ, घाम भयो। त्यही त भने त जेठी बुहारीसँग माग्नु भनेर।
जेठी बुहारी पनि मेरो बुहारी नै हो, कान्छी बुहारी बुहारी नै हो, तिम्रो जेठानी देउरानी मिला हो,
पोहोर मैले दिएको हो, अब यो पालि त्यसले दिन्छ।
अब चेलीबेटी हो, अब चेलीबेटीको मन डुबाउनु हुँदैन।
जो भित्र गएर बस। त्यही त मन रौन हुँदैन, मन रौन हुँदैन भनेर त वर्ष पछि लिन पठाइरहेको हो त नि। अब मन रुन्छ रुँदैन भनेरै उ गरेको हो।
ल ल मिलेर जाऊ कि म जान्छु, खर्च ल्याऊ।
तपाईँ कान सुन्नुहुन्न भनेको?
कान त किन नसुन्ने नि?
तपाईँसँग पनि होला है भत्ता सत्ता तिहारका त्यत्रो त्यत्रो आउँछ, के को माग्ने रहेछ।
चिया पकाइस देउरानीले त खाम।
पकाएको छ खप्पा खाउला, उजाडमा छ खाऊ। उठेर एउटा सिनको भात परेको होइन।
तिमीहरू यता सुन,
तेरो करङ गोठो गर चाहिँ के तेरो बा आएर गरिदियो कि तेरी आमा आएर गरिदिएर? एउटा सिङको भात छैन अरे। तैँले चाहिँ के गरिस्?
सबै सबै
यहाँ दैलो पोतो केही गर्नु छैन, देउरानी भएर त म जेठानले लिपे ठाकित हिँड्छेस्।
अनि के हुन्छ त, हात भाँचिन्छ र जेठानीले लग्दा चाहिँ?
तेरा खुट्टा भाँचिन्छन् होला नि लर्केर मैले पोते ठाकिदिउ।
ए
संस्कार भन्ने केही नभएको भए के हो यसको?
तिमीहरूको छ संस्कार त संस्कार तिमीहरूको छ।
होइन तिमीहरू जेठानी देउरानी के हो यो हानथाप गरिरहेको भने?
भर्खर गोठो गरेर भकाएर सोह्र थोरै बानी गरेको छु।
त्यो अर्काले काटेर हिजो राखिदिएको घाँस ठस्स हालेर ठुलै काम गरे जस्तो लाग्छ।
त्यही त भकाएर तेरो आमा आएर सोध्यो, गाईलाई खोले पकाएर।
सोरेको होला, हात पनि हेर्दा पनि भकारै सोरेर आएको जस्तो देखिन्छ होइन?
अब त जस्तो गनाउँदै हिँड्न पर्ने, हामी त साबुन लाएर सर्लक्क धुन्छौँ।
त्यही त थाहा छ, यदि सोरेको होइन।
ए बाबा भोबो नगराउनु, अब ती जस्तो आएको छ चेलीबेटी डाक्नु पर्यो, सरसल्लाह गर्नु पर्यो।
अनि
अनि यहाँ तिम्रो जेठानी देउरानी हानथाप गर्ने, उसले उसलाई गराउनु, उसले उसलाई गराउने गरी यसो नबस, घर मिल्नुपर्छ कि तिमीहरू
अब डाक्न पऱ्यो डाक्ने, बाउ जिउँदैछ नि, बाउ मरेर गएको भएको,
कि
खर्च दिन पर्यो रे, त्यत्रो त्यत्रो भत्ता ल्याउँछन् त, जब गाडी भाडा हामीले दिन पर्छ त लिन जानलाई।
भाउजू मिलाइदिए गर्नुपर्ने।
अचम्म लाग्ने कुरा।
किन पर्यो दिए तैँले, म त सक्दैन।
तैँले दिने हुन्छ नि, मैले के को दिने? ऊ बच्चा बिरामी भएर अस्ति भर्खरै पैसा जति सबै सक्यो, कहाँबाट ल्याएर दिने हो र? छैन मसँग त, म त दिँदैन।
पोहोर नि मैले जाताबिती खर्च गरेको, त्यसलाई खसीको मासु ल्याएर खिलाएर दुनियाँ गरेको हो।
ए खसीको मासु कसको स्वादले ल्याएर खुवाएको हो र? आफ्नै थुतुनोमा हाल्न मन लागेर चाहिँ ल्याएर खुवाएको होला।
त्यही हो भने त्यही हो। अब म त लिन जान सक्दिनँ, मैले खर्च दिन सक्दिनँ त।
म चाहिँ मनि सक्दैन, म त माइत जाने हो, त्यो चाहिँ गर्छौ गर।
मैले जाने हो माइत, के मेरा चाहिँ माइती छैनन्?
हाउ
ए बुहारी हो, तिमीहरू किन यसो हानथाप गरे? नगर के तिमीहरू मिलेर जाऊ, कुन जान्छ, कुन चाहिँ दिदी जाने कि बहिनी जाने कि जेठान देउरानी सल्लाह गरेर एकजना जाऊ कि।
अब जान्न म त,
अनि तपाईँको छोरीलाई मात्रै तिज लाग्छ भए हामीलाई चाहिँ तिज लाग्दैन? जाने हो म त, ल्याइ ल्याउनु जेसुकै गर्नु।
मैले आफ्नै माइत जाने हो।
अब चेलीबेटी ल्याउनु पर्यो, घरमा के छ कसो हेर्नु पर्यो।
अनि अब तपाईँ हुँदै हुनुहुन्छ ल्याएर खाए भइगयो त अनि।
सामान ल्याइदिने हात पाखुरा तपाईँका छन्, पकाएर खाने हात खुट्टा तपाईँका छोरीका पनि छन्, किन टेन्सन गर्नुहुन्छ?
त्यत्रो त्यत्रो भत्ता आउँछ, जहिले सुकै एउटा गाडी भाडा पनि हामीसँग माग्न पर्ने वर्षमा एक दिन।
होइन है, म बुढोसँग कहाँबाट हुन्छ पैसा?
भत्ताको पैसा भनिसके त तपाईँको बुहारीले सुन्नुहुन्न?
के को भत्ताको पैसा नि? अब एउटा छोरोले विदेशबाट पैसा कमाउँछ, एक रुपियाँ हातमा पर्दैन। एउटा छोरो पैसा अब खातामा हाल्छौ, मलाई दिँदैनौ।
हाल्छ त हालिदिन्छ त, के गर्ने त अब नहालिदिएर?
अनि तिमीहरूले
खातामा पैसा हालिदिनु उसको पोइ हो, मेरो पोइ त बिचरा बिहान जाने बेलुका आउने, जान गाडी भाडा चाहियो, आउन गाडी भाडा चाहियो, बेलुका आउँदाखेरि यो केटोलाई यति भयो भने केही खानेकुरा लिएर आइदिन्छन्, त्यसको लागि 100-150 दिनकै खर्च हुन्छ।
के नल्याइदिएको जस्तो कुरा गर्छ फेरि यसले। कहिले ल्याइदिएको छ है?
तपाईँले कहिले रिचार्ज कार्ड ल्याइदिए छोरा भन्नुहुन्छ, कहिले मासु खान मन लाग्यो छोरा भन्नुहुन्छ, कहिले फोन गरेर दाइ टमाटर छैन नि घर त गरे कि हुन्छ, त्यो खित्रिङ मित्रिङ ल्याउँदा कमाएको भएर अब खानै सिद्धिन्छ।
नचाहिने कुरो चाहिँ नगर है। कति नल्याएको जस्तो ठुलो कुरा चाहिँ नगर है। मेरो छोरालाई अहिलेसम्म मिठाईको दानाले देखेको छैन, के को फलफुल कहिले ल्याइदिथिस्? फलफुल के फलफुल ल्याइदिएको छ?
त पापिनीले त कहाँ देख्छस् र, त पापिनीले त
त पापिनी चाहिँ त चाहिँ हो पापिनी, पाप पाप नचाहिने कुरा बोल्छेस्।
केना करायो तिमीहरू? तेरो बुढोले पैसा कमा सबै खातामा, उसको बुढोले कमाएको एक पैसा दिँदैन।
ल्याइदिन्छ होला त, तँलाई ल्याइदिन्छ होला नि।
अनि म बुढोले कहाँबाट ल्याउनु?
दिन्छ त अब पहिले, मेरो पहिले मलाई नपठाएर कसलाई पठाउँछ त?
म अनि बिना खर्चमा जान्छु कि तिमीहरू पैसा हुने मान्छे जाऊ कि मलाई खर्च ल्याऊ, अब म जान्छु।
मामालाई जानलाई ब्याग लिएर आएकी तिमीले हो?
होइन भने तिमीहरू हानथान नगर,
भित्र लगेर राख, भरे भोलि जाने हो।
म त छैन, म त जाँदैन, म
एकजना जाऊ, को जानुपर्छ जाऊ।
म त जाने हो, म त बस्दैन।
त वा रिङ्गटा लाएर वाक वाकी हुन्छ गाडीमा पनि।
पैसा हुने मान्छे चाहिँ अब म जान्छु, म जाने हो।
तपाईँको छोरीको मात्रै माइती आउन पर्छ, हाम्रो माइती जान पर्दैन। हाम्रो चाहिँ के छैन, तपाईँको छोरीको मात्रै हो।
तिमीहरू जेठान देउरानी मिलेर यहाँ एउटा घर काम गर्नु पर्यो, एउटा गोठो काम गर्नु पर्यो, अब दिदी पनि डाक्नु पर्यो, अब के के खुवाउने बनाउने दिनु पर्यो। माइती जान्छु भनेर फुरफुर फुर नफुर्क्यो है, धेरै जाने हो भन्नुहुन्छ।
म त जाने हो।
अब मै जस्तो पैसा एक पैसा नलाए भए म माइत जान्छु भन्न फर्किन्थ्यो। पैसा आउँदै सबै खातामा ल्याएर हालेर
आफ्नो माइती जानलाई पैसा भएर जाने हो र? हिँड्दै भए नि जाने हो म त। आफ्नो माइती जान भनेपछि त काल्ला बुट्टा केही नहेरेर उफ्रिँदै जान्छन् रे। माइती भनेको त्यस्तो प्यारो हुन्छ रे छोरी चेलीलाई भन्ने थाहा छैन। म त हिँडेर भए नि जान्छु गाडी भाडा नभए बच्चा बोकेर।
यहाँ चेलीबेटी डाकेर ल्याएको बेलामा त्यहाँ जान पाउँदैन।
यो पालि नल्याए भइगयो त। आफ्नो छोरी चाहिँ ल्याउन पर्ने अनि हामी चाहिँ नजाने।
कुनै बस्यो नि किन आउनु पर्यो थुतु नउचाल्दै भो साँच्चै भन्ने हो भने
यदि जाने नि भएदेखि चेलीबेटी डाक्नु जानु, ल लिनु पनि जानु, लिएर पनि आउनु।
त्यो त सम्झिने म त गर्दैन, म त सक्दैन। कर परे जान्छ बच्चा बरु म हेरिदिउँला।
म यो बच्चा बोकेर तपाईँको छोरी लिन जानु? हेरिदिन्छ तैँले त स्वाद मोबाइल चलाएर बसेर लडे पनि जे गरे पनि मतलब छैन। अनि फेरि
ए आमा भनेर तँसँग भन्दा बढी मैसँग मान्छ।
तिमीहरू
आऊ ल जा लिनलाई म हेर्छु ल।
तैँसँग मान्छ कति न। म त गएको गयो, सक्दैन म त।
बाना
म यत्रो बच्चो भएको मान्छे चाहिँ छोडेर बच्चो छोडेर जाने, तँ जान त बच्चो नभएको मान्छे।
कोखै चेलो काखै चेलो।
ए हानथाप नगर के, हानथाप गर्नु हुँदैन।
त्यसो भए तपाईँ जानु न त।
यसो त जेठान देउरानी माइती भएको मान्छे
न बच्चा छ न केही छ, घरमा बसेर नि एउटा सिमको भात नै होइन।
ल जानु त मै जाउँला, तर मलाई खर्च 2-2 हजार 4 हजार चाहियो ल तिमीहरू दिदीबहिनीबाट।
ए 4-4 हजार पैसा चाहिँ के गर्न चाहियो नि 500 खर्च हुने ठाउँमा?
ल म गइसकेपछि त्यो अनि म बुढो मान्छे हो, अब फालफुल लानु पर्यो, अनि यसो जाँदाखेरि होटलतिर यसो खानु नि पर्यो।
ए त्यत्रो टाढा बिचरा बासै बसेर खाएर जानु के? त्यसो भए ल तपाईँहरू दुईजनाले 2-2 हजार दिनु, 4 हजार दिनु, मै जान्छु। किन तपाईँ जान पर्यो त?
तै छ नि पैसा, के अरे खातामा टन्नै पैसा छ विदेशबाट,
छ यति रास जम्मा भएर बसेको छ।
तँसँग पैसा भएपछि फेरि म जान्छु जान्दैन।
त्यत्रो 4-4 हजार खर्च गरेर किन ल्याउन पर्यो छोरी? नल्याए हुन्छ, नभएको पैसा अनिकालको पैसा।
यता सुन, तिमीहरू दुईटी बुहारी जेठानी बुहारीलाई म कुरा सुनाउँछु। अब स्याउ, सुन्तला, केरा, अङ्गुर यसो लाँदाखेरि ए बाबुको हातमा कसैले के ल्यायो भनेर हेर्ला, दिनु पर्यो।
उसका घरकाले त कहिले नि ओहो यसको घर भतिजो छ, सानो भाउजू बुहारी छन्, यसका भाउजू बुहारीले नि रित्तै हात माइत आए कि भन्लान् भनेर 1 किलो स्याउ कुनै दिन पठाएको रेकर्ड छैन त बा।
त्यही त यहाँबाट लिएर जान पर्यो।
ए बाबा,
दोहोरो हुन्छ जे कुरा पनि, उताबाट रित्तो हात आउँछन् भने यताबाट नि रित्तै हात जाने हो।
तिमीहरूले मेरो छोरीको रिस नगराऊ। दुई भाइ छोरोको एउटा बहिनी, दुईटा भाउजूको एउटा नन्द। अब मेरो छोरी चाहे रितै आओस् आओ, चाहे खाली आओस् आओ,
तपाईँको मात्र एउटा छोरी, हाम्रो त उहाँ माइती भरि छन् नि दिदी बहिनी, हामी चाहिँ जान नपाउने, अनिखेर आफ्नो छोरी चाहिँ आउन पर्ने, एउटा मात्रै छोरी चाहिँ।
मेरो एउटा छोरी मेरो सिङ्गो बिउ हो, थाहा छ
बिउ बिउ तिम्रो एउटा छोरी भए संसार चल्छ नि, अरू कोही चाहिँदैन होइन?
तिमीहरूलाई?
छोरालाई सानैमा घाँटी थिचेर मार्ने भए हुन्थ्यो, बुहारी नि आउने थिएनन्।
मेरो छोरीले तिमीहरूलाई भरिपूर्ण गरिराखेको छ।
के भरिपूर्ण गरिदिएको हो?
त्यही त
त्यही त हामीले यहाँ घाँस दाउरा गर्नै परेको छैन होइन?
त्यो त खानाको लागि गर्नु पऱ्यो नि।
त्यही त
माइती खगारवाई छोरी चाहिँ अझै कुरा फेरि ठुल्ठुला छन्।
धेरै जान्ने भएर नगरौ। दुईटी बुहारी हो तिमीहरू, दुईटी बुहारीको एउटा नन्द, दुई भाइ छोरोको एउटा बहिनी।
भुइँमा नबस के माटोमा उठ,
मेरो त्यो छोरी भनेको बिउ हो।
ओइ फोहोरमा बसेर। हो
हेर, मेरो छोरीको के रित्तै हात ल्याएपछि रित्तै हात लानुपर्छ भनेर यो कुरा नगर, थाहा छ?
भित्र जाने ब्याग चाहियो रे खै,
तिमीहरूलाई सबै सम्पूर्ण गरिराख्दैछ। त्यही कारणले जाऊ, तिमीहरू लिन जाऊ।
लिन म त जाँदा जान्न, पैसा नि दिन्न मैले। अब मलाई यहाँ घर चिया खाने आमा भन्दा मलाई खोज्छ के
छोरा म पानी खाने रे, खोज्छ खोज्छ, म पानी खोजिरहेको छ,
त्यसो भए म जान्छु, म ल्याउनु त 2-2 हजार 4,000 खर्च।
त्यो त सम्झिने पानी सम्झिने।
ल, अब दिदी बहिनी के भएको यो
म घाँस गएँ देउरानी, आउँदाखेरि भात तरकारी पकाएर राखेछ है।
त्यसले पानी खोजिरहेको छ खैले।
जाऊ
होइन है बुहारी हो तिमीहरू।
औ पानी खान जाने, आऊ पानी खाने भनेको होइन, आऊ
यता सुन, तिमीहरू जेठानी देउरानी भएर सल्लाह गरेर आउँदैनौ छिटो।
भित्र जाने, आऊ पानी भित्र के चाहियो भनेको हो फेरि, ऊ भित्र छ पानी,
कुरै कुरामा नटाड है, सुन्यो? कुरै कुरा नटाड यहाँ।
ल्याऊ के यहाँ छ
तिजको बेलामा चाडपर्व चेलीको ठुलो आश हुन्छ,
ए पानी आऊ
बौला जस्तो नगर्नु के बा, तपाईँ बौला जस्तो नगर्नु।
कस्तो बाउला आएर नगर्ने।
मान्दैन के तँसँग मान्दैन, नाटक गर्छस् अनि कहाँ
ला भनेको पानी फेरि उस्तै छ।
अब हाम्रो मेरो छोरी तिजमा लिन आउँछ भनेर कत्रो आश गरेर बस्यो होला।
मान्छ त। हाम्रा माइती नै हाम्री छोरी आउँछ भनेर आश गरेर बस्यो नि तपाईँ धेरै नगराउनु।
तपाईँको मात्रै छोरी, हाम्रो त बाबुआमाको छोरी नै होइन, हामी त
तिमीहरूको त यहाँ घरमा सबै सम्पूर्ण भरिपूर्ण छ कि?
ए हाम्रो तिम्रो छोरीलाई चाहिँ के मागेर खान्छ, मागेर ज्यान पाल्न पर्ने छ?
दुईटी दाई के दुईटी जेठानी देउरानी भाउजू, दुईटी दाजुभाइ, त्यहाँबाट फेरि त्यो पछिको बाउ भएको मान्छेको एउटा मान्यता हुँदैन।
ए हामी चाहिँ के अनाथ हौँ? हाम्रा चाहिँ बाबुआमा दाजुभाइ दिदीबहिनी कोही छैनन् भन्न खोजे? हाम्रा नि छन् माइती।
ए माइती तिमीहरूको माइती भयो भने तिमीहरूलाई महत्त्व गर्दैन, हामी त महत्त्व गर्छौँ।
त्यही त तिमीले हामीले नि गर्दैनौँ तिम्रो चेलीलाई महत्त्व।
त्यही त।
जाऊ बाबु म घाँस काट्न जान्छु, तिम्रै मम्मीसँग बस जाऊ।
औ त्यो भित्र बुबु खाने जाने, आऊ बुबु खाने जाने हो के?
ए त्यो आलाङ टलाङ गरेर कुरै कुरामा
मान्दैन जा घाँस काट्न त।
बुबु खाने आऊ।
कुरा नफेर है, मेरो कुरा सुन यहाँ राम्रोसँग।
कुरा सुरा सुन्दैन बा, म त गएँ।
ल, अब एउटा चेलीबेटीलाई अब चिज आएको छ लिन जानु पर्यो भनेको दिदीबहिनीको हान्त के हो यस्तो?
दिक्क लाग्छ घाँस काट्न भनेर त आएँ, घाँस काट्न जाँगर पनि लाग्दैन। यहाँ कसले काट्दी पनि सकेको रहेछ। यहाँ माइती लिन आउने र छोड्न आउने भनेर दुनियाँको यति कुरा गर्छन्। आफ्ना माइतीलाई चाहिँ चेलीबेटीको कति मतलब नभएको, कति बेसुर्ते मेरा हुन् मेरा माइती। हुन्छ नि एउटा तरिका यार। हेलो, कहाँ छस् है कान्छा? सन्चै छस्? ठिकै छ मलाई नि। अनि के हो त नि, तिज आइसक्यो, आज आज भोलि भोलि गर्दा गर्दै अब त सबैले उहाँ तिजमा लिन आउने, आफ्नो चेलीबेटी कहाँ छे के छे खोजी गर्ने, भ्याउँछस् भ्याउँदिनस् भन्ने दुनियाँ गर्ने गर्छन्। त लिन आउन्नस् मलाई? कस्तो भ्याउन्न हो र? वर्ष दिनमा एकपटक आउने तिजमा पनि त आफ्नो दिदीलाई लिन आउन भ्याउन्नस्? बा आमालाई भयो भने पठाइदे नत्र। हेर त फेरि कुरा त नचाहिँदो कुरा नगर। हेर त के रे, आफ्नो आफै आउन त के कस्तो कुरा गर्छस् कि यहाँ घरमा उहाँ नन्दलाई लिन जाने के गर्ने के गर्ने कुरा गरेर यहाँ कत्रो बवन्डार गरेछन्, अनि तेरा माइती लिनै नआई किन जान पर्यो भन्छन् मलाई। अनि मैले के जवाब दिने ल भन् त? त्यस्तो भन्छ के यो त छ्या होइन। कस्ता खाइदेऊ हौ के मेरा माइती हौ कि तिमीहरू मेरा शत्रु हौ भनेको के? माइती भइसकेपछि त एउटा चेलीलाई चाडपर्वमा आफै जानेर बुझेर लिन आउन पर्ने, मैले झन् आइजा लिन मलाई यस्तो भयो यहाँ घरमा हेपहाप गर्छन्, तँ नआउँदाखेरि भन्दाखेरि पनि तैँले भ्याउन्न भन्ने, तैँले के चाहिँ गरेछस् र तैँले कति करोड कमाउँछस् र? त धेरै बेसी नाटक नगर के, हेर मलाई फेरि रिस उठ्छ एकदम धेरै। नमोर नमोर तेरो स्वास्नीसँग तिज मान्न ससुराली जा नि त, लाज नभएको है, ससुराली जा तिज मान्न, तँलाई थुइय तेरो बुद्धि उत्यारा, म त रिस पो उठ्छ। त जाबाका घर आउनु पनि छैन मलाई, जाब एउटा वर्ष दिनको तिजमा हो त नि दिदीलाई लिन जान्छु, यसो लिएर आउँछु, अलिकति तरिका हुन्न मान्छे भएर, मान्छे होस् कि पशु होस् त, संस्कार थाहा नपाएको बोबुला दुनियाँ मुख छाड्छ आफ्ना दिदीबहिनीसँग कसरी बोल्न पर्छ। यति भन्दा त अब मेरा दिदीबहिनीको चित्त दुख्ला, मैले यतिसम्म त भन्दैन, हुन्छ नि एउटा तरिका, केही छैन केही छैन। त आमा भनिकीले संस्कार नि कस्तो दिए के हो कुन? आमा नमस्ते, सन्चै हुनुहुन्छ? ठिकै छ मलाई पनि। अनि के हो तिज आयो अनि लिन आउने होइन भने? के रे? त्यही त नि, त्यही त नि, आफै आइजा। तिजमा पनि लिन नआइकन कोही आफै आउँछ भनेको के पठाउन परेन घरकाले आफै तेरा माइती लिन नआएसम्म पठाउन्न भन्छन्। भो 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 बेसी कुरा नगर्नु, रिस उठ्ने। के तँ भाइले गाली गर्ने तथा नाम भन्ने मुख छाड्ने मलाई के संस्कार दिएको, के संस्कार दिएको तिमीले? हँ, अलिकति लाज घिन डर केही छैन तिमीहरूलाई? त्यही त त्यही त, मर्न नसकेका सामन्तीहरू वाक्क लगाउने। आफै आउन त कस्तो कुरा गर्छौ कि आमा तिमी? अर्काको घरबाट मान्छे उहाँ आफ्नो चेलीबेटी लिन भनेर कस्तो गरेर गएछन्, अनि म चाहिँ एक्लै आफै आउँछु भनेर टुङ्गो टुङ्गो पर्दै आउँदा के हुन्छ के? लिन आएपछि अलिकति ओइटिलो हुन्छ, ओहो यसका माइतीलाई नि खोजिरहेछ, यसको लिन आए वर्ष दिनको तिजमा भन्ने हुन्छ, अलिकति घमण्ड गर्न पाउँछु मैले पनि। अनि बुद्धि छैन तिम्रो, नभ्यासी त्यही त तिमीहरूले त कहिल्यै भ्याउन्नौ के, के कानै तिमीहरू करोडपति के रे बिजनेसम्यान करोडौँ लाखौँ कमाउने, तिमीहरू त कहाँ भ्याउँछौ र? ल ल भर राख, ल भ, मलाई झिझो नगर। आफ्ना माइती जाब यस्ता छन्, अर्काका माइतीमा चेली लिन जान नपाएर जा गइन भनेर यी बुहारीलाई यस्तो व्यवहार गर्छन्। आफ्ना माइती चाहिँ लिन आओ मलाई, म आउँछु भन्दाखेरि पनि वास्तै गर्दैनन्। यो अभागी यो खप्पर यस्तै होला, के गर्ने।
खै आज कस्तो दिमाग भएछ भनेपछि बिहान बिहानै आइतबार छुट्टी भन्ने थाहा हुँदा हुँदै सत्त बिहानै 6 बजे उठेर हिँडेँ। आखिरी यहाँ घाँटी दुखेर सुतै अप्ठ्यारो भएर हो कि के हो, घाँटी दुखेर उस्तै भएको छ। घरमा मजाले आराम गर्न पर्ने, मजा के भन्छन् र गएर आखिर एक कप चिया खाएर फर्किन पर्यो। कस्तो तनाव छ्या, कस्तो दिमाग भएछ आज आइतबार भन्ने यसो बुझेर यसो मोबाइल सोबाइल लिएर हिँड्यो भने हो नि, थाहै भएन। करस। त्यस्तो 2-4 हजारको कुरा होइन बा, यो घरमा किचलो भयो क्या, खास पैसाको कुरा भन्दा पनि किचलो भयो। एकअर्कामा हानथाप गरेर न प्रगति गर्न सकिने भयो न केही गर्न सकिने भयो। दाजुभाइमा कालो मुख मात्रै हुने भयो के।
तिमीहरू कालो मुख हुने जेठान देउरीको यसो न मेरो कुरो सुन यहाँ जेठान देउ
अब दाइ र भाइ त हामी मिलेकै थियौँ, अब जेठानी देउरानी मिलेनन्, उनीहरूको मुख कालो भइसकेपछि भोलि परिवारमा फाटो आउँछ। योभन्दा छुट्याइदिएको सबैभन्दा बेस्ट हुन्छ। जानु अहिले लाउरेकोमा गएर छिटो अहिले फेरि निस्किन्छ क्या अहिले लाउरे।
ल ल, तिमीहरू जेठानी देउरानीको पनि सानो मन, तिमीहरू दाजुभाइको नि सानो मन, ठुला मन छैन।
हाम्रो सानो मन छैन, हाम्रो ठुलै छ।
अनि के गर्नु त?
अर्काका छोरीहरू मिल्दैनन्।
ल पक्का कुरा गरे होइन त?
अब छोडिदिनु यो कुरा, पक्का कुरा गरेको, गइहाल्नु लाउरे कहाँ पैसा लिएर आउनु, अनि त्यसपछि
ल म जान्छु। चाड पर्वको बेलामा तिमीहरूको हानथाप यस्तै हानथाप गऱ्यो भने हेर छोरा
नकराउनु नकराउनु जानु, झ्याउ भइसक्यो, जानु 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 छिटो जानु।
कस्तो झ्याउ झ्याउ त हुन्छ त परिवारमा थाहा छ, बुझ्यौ, याद गर
तरिका दिक्क लाग्छ भने यो अर्काको छोरीहरूलाई अर्काको चेलीबेटीको के मतलब होस्। अब उनीहरूलाई आफै नै माइती जान हतारो होला। यो बुहारी फेरि के भएको भने भाइले त्यत्रो त्यत्रो पैसा कमाउँछ, म नेपालमा बस्ने मान्छे थोरै कमाउँछु, त्यसमा ठिक छ, थोरै धेरै भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि कमसेकम जति कमाइ हुन्छ त्यो त मैले घरमा सानोतिनो खर्चहरू गरिरहेको हुन्छु, सानो खर्च गरेको देखिँदैन। अब ठुलो खर्च गरेको झ्याप्प मैले यति गरेँ यस्तो गरेँ भन्ने हुन्छ। अब कुरो नबुझेर अब यसरी चाहिँ बुहारी यसरी च्याखिएपछि भोलि दाजुभाइमा राम्रो हुने त छाँटखाटै छैन, अब नछुट्टी भएन।
घर नि कति फोहोर हुन्छ यो गाई पालेको घर, जति सफा गरे नि फोहोर भइहाल्ने क्या। फेरि झाडु नि किन्न पर्ने रहेछ। यस्तो बच्चा बाहिर राखिदिएर कागले टिप्प टिप्प लग्दै।
छोरी। तल सन्चै छ नि?
ए बा आउनुभएछ, नमस्ते बा, सन्चै हुनुहुन्छ?
ए नमस्ते। अनि सन्चै छ नानी। अनि सम्धि सम्धिनी चाहिँ कहाँ जानुभयो त?
कहाँ जानु नि, पसल छ, पसल जानुहुन्छ बिहानै।
ए ए मैले कोसेली ल्याइदिएछ छोरीलाई भनेर। ए राख्नु छोरी, राख्नु।
ए अनि लिन आउनु भएको मलाई?
लिन आएँ नि।
ए पोहोर त दाइ आउनुभएको थियो के अरे, अहिले तपाईँ आउनुभएछ।
अब पोहोर दाइ आयो लिएर गयो, अहिले त त्यस्ता कुरै भएन, लिन आउने कुरो पनि भएन।
ए दाइले पठाइदिएको भए हुन्थ्यो, तपाईँ बुढो मान्छे फेरि यस्तो बाटोमा।
अनि हेत्तेरी छोरी, यो तिज पर्व भनेको त हामी चेलीबेटीको लागि त ठुलो मान मरेष्टा हो। त्यही भएर
हो नि त, म नि सोचिरहेको थिएँ पोहोरको तिजमा त दाइ आउनु थियो, अहिलेको त किन आउनु भएन लिन भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै आइपुग्नु भयो।
अहिले तिजमा तेरो दुईटी भाउजू छ, दुई भाइ दाजुहरू छ।
अँ
अब तिमीहरूले दुःख गरेर दाजु भाउजूलाई भरिपूर्ण गरेर राखेको छ। दुई भाइ छोरोको तिमी एउटा छोरी भनेको त मेरो त टुसा नमुना हो।
हो नि त अब।
अनि तिजमा अब छोरी लिन जानु पर्यो भनेर पैसा मागेको, दुईवटा भाउजूसँग दुई दुई हजार 4000 माग्दाखेरि पैसा छैन रे, किन चाहियो रे, किन लिन जानु पर्यो रे भनेर कुनै तिम्रो दाजुभाइले पनि दिएन, तेरो भाउजूले पनि दिएन।
अँ ए त यस्तो पो गर्नुहुन्छ?
ए विवाद पर्यो।
म जाँदाखेरि रिस गर्नुहुन्छ कि?
त्यहाँमाथि फेरि लाउरेमा गएर, लाउरे घरमा गएर लाउरेसँग 4000 रुपियाँ ल्याएर अनि अलिअलि यसो हाते कोसेली पनि गरेर आफूलाई नि खर्चपात चाहियो, अब छोरीलाई लानुलाई अब त्यसै लानु सक्दैन, खर्चपात चाहियो भनेर अनि म छोरीलाई लिन आएको छोरी।
अँ
अब जाउँ,
जान त जाम्ला बा, तर भाउजूहरूको बानी सम्झेर म त दिक्क लाग्छ।
तेरा दाजु तेरा भाउजूको कुरा त के हो के हो, मलाई पनि दिक्क लाग्छ। म ज्यान छन्जेल मेरो ज्यान हुन्जेल मेरो त छोरी एउटा त नमुना हो नि।
हो के अरे, त्यही तपाईँको ज्यान हुन्जेलसम्म त माइत नि जान मन लाग्छ, तपाईँको ज्यान नहुँदा त म त माइत नि खै दाइनी लिन आउनु होला। तपाईँ गएपछि अब बुढो नि भइसक्नुभयो, अब बुढो मान्छे यस्तो बाटोमा नि लिन आउनुहुन्छ एक एक घन्टाको बाटोमा नि। अब पोहोरको तिजमा जाँदा नि भाउजूहरूले के अरे मासु लिने बेला त एक छाक मासु लिने बेला नि देउरानी जेठानी झगडा गरेर तैँले ले तैँले ले रे, त्यो एक छाक मासु खिलाउनु नसक्ने हो र मलाई। त्यही म त मासु नै खान नपाए जस्तो गए जस्तो पो भएको थियो पोहोर, त्यसले जानै मन छैन मलाई त अहिले नि।
हेर छोरी, मेरो ज्यान छन्जेल त पिर नमान दुःख मन नगर्नु। मेरो ज्यान तलमाथि केही गरी भयो भने त तेरो दाजुभाइले त खोइ वास्ता वास्ता गर्छ कि गर्दैन मलाई थाहा भएन।
त्यही त।
अनि
अब यी अलिअलि कहिलेकाहीँ बिरामी पर्दा त ऊ पैसा निकाल्दैनन्, औषधि गराउनु त उपचार गर्ने त त्यो दाइ भाउजूले एउटाले देउरानी जेठानीमा नि तैँले गर तैँले गर गर्छन्।
त्यही त छोरी, अब म जानु पर्यो पैसा लियो भन्दा एक पैसा देखाएन, अझ वृद्ध भत्ताको पैसा पो कहाँ हालिस् भन्छ।
ए अझ वृद्ध भत्ताको पैसा त तिनीहरूले त त्यही देखेछन्, आँखा त त्यही गर्छ त्यहीमा पैसामा।
अब उनीहरू विदेशबाट पैसा पठाएको खातामा हालेको चाहिँ नदेख्ने, अनि म बुढेसकालको वृद्ध भत्ताको पैसा चाहिँ देख्ने।
कान्छो दाइले नि त त्यत्रो विदेशमा कमाउनुहुन्छ, जेठो दाइले नि ऊ त्यो उहाँको त जब छ यही नेपालमै गर्नुहुन्छ।
अब विदेशको जब नेपालको जब भएर के गर्नु बाबु अनि छोरी एक पैसा दिँदैन। अब यता सुन,
पहिला अब दुईटा दाइ त्यति मिलेर बस्नुहुन्थ्यो, अहिले दुइटैले बिहे गरेदेखि त मिल्नै सक्दैनन्।
अब यो मिल्नु नमिल्नु भनेको कुरो छुट्टै हो। अब जानुपर्छ, हामी जानुभन्दा अगाडि सम्झिने र सम्झिनेलाई बोला गफ गर्नु पर्यो।
अब 12 बजे आउनुहुन्छ होला भात खान, अब नआए नि म फोन गरेर भन्छु, बोलाउँछु अनि आउनुहुन्छ। साँझ पख जाम्ला नि त हिँड्नु खाना खान, खाना खाएर जाम्ला, बिहान पख छ अहिले।
ल छिट्टै बोला नानी, जानुपर्छ।
अब पसल जानु छ, पसल यत्तिकै छोडेर आउनु भएन। अब आमालाई बोलाउन पर्ला, बा पसलमै बस्नुहुन्छ, आमालाई।
फोन गरेर अथवा बोला अनि कुराकानी गरौँला। अनि अब फेरि फुत्त अब सम्झिने नभएपछि फुत्त लिएर जानु भने अप्ठ्यारो हुन्छ।
त्यस्तो नि अप्ठ्यारै हुन्छ नि त।
त्यही कारणले अनि अब निस्केर जानु त पर्छ।
ल ल आउनु, खाना खाएर जाम्ला। अहिले बस्नु, दिउँसोको घाममा नि अब अहिले यति बिहानै नि घाम चर्किसकेको छ, साँझ पख जाम्ला के बा।
ल ल छोरी ल, पहिला फोन गरेर बोला ल तेरो सासु ससुरालाई।
आउनु ल।
अब माइत जान पर्यो, च्याट्टा कोरीबाटी गरेर। बाउ कौवाले गुन खाँदै उठेर गए आफ्नो छोरी लिन। अब आफ्नो माइती लिन आऊँ भन्ने त छैन, खासै गइहालौँ जस्ता माइती छैनन् छन त च्याक्ख लाग्दा छन्, तर घरकालाई यसो देखाउनलाई भयो नि, एक दिन भयो नि राम्रो लुगा लाएर चित्त पारेर हिँड्नलाई।
के गुनगुन गर्छ यो बिहान बिहानै?
म माइत जानु लाग्यो आज, खै पैसा ल्याउ त बुढा 20,000, एउटा राम्रो साडी किन्न पर्यो।
पागल जस्तो कुरा नगर्न, यहाँ मान्छेको स्यालेरी आएन भनेर मैले हिजो साँझै भनेको थिएँ।
होइन तिम्रो स्यालेरी पनि कति नआउने हो भनेको के? स्यालेरी नआयो नि त, पहिला पहिलाको आएको स्यालेरी यसो राख्यो होला त,
कहाँ राखेछु?
नराखेर के गरेछौ?
जम्मै यही घरमा खर्च भइरहेछ, तँलाई थाहै छ त।
म त जम्मै खर्च भयो, खालि जम्मै खर्च भयो, के गरेर खर्च हुने रहेछ त? यसको भाइले कमाएको थुपुक्क राख्दाखेरि भयो, यसलाई चाहिँ दुनियाँ भाती गरेर सक्न परेको छ।
अब आवश्यकता परेपछि अब राम हेरेर बस्ने कुरो भएन।
त्यही त राम हेरेर बस्ने कुरो भन।
सानो सानो नुन लिएको, तेल लिएको, बेसार लिएको मतलब हुन्न।
बालाई त उहाँ लाउरेकोमा कहाँ ऋण खोज्देऊ रे त, मलाई नि ऋण खोज्देऊ, जहाँ खोज्दै नि खोज्देऊ।
कहाँ खोजिदिने मैले? त्यही लाउरे दाईलाई त 4000 बल्ल बल्ल भनेर अनि बहिनी लिन पठाएको।
आफ्नो बुढीको माया लाग्दैन, ससुरालीमा इज्जत राख।
माया लागेर के गर्ने त, पञ्चमीसम्म भयो नि जालेस आउँछ त। अब मेरो
पञ्चमीमा चाहिँ के मरेर जाने रहेछ त? तिजमा नगएको भए त पञ्चमीमा को जान्छ? अचम्मै कुरा नगर है तिमी, मलाई फेरि प्रेसर हाई नगराउ।
जसरी नै भेट हुने बस्ने खाने त हो नि।
बस्ने खाने हो, तेरो बहिनीलाई किन पठाएको त? त्यसो भए पञ्चमीको भोलिपल्ट लिन पठाएन।
हेर न तत्तर ममा गर्ने अहिले चडम हानौँ ल मैले बढी बोल्दाखेरि।
म त के के गर्छु यहाँ? राम्रो मुखले भनेर हो त नि, मेरो बुढो हो बुझ्ला भनेर सम्झाएर बुद्धि नलाउने, बुद्धि नलाउने। उसको बाउलाई ऋण खोज्दैन, तेरो बाउलाई ऋण खोज्न सक्नेले तेरो बहिनीलाई लिन जान किन परेथ्यो?
सम्झाएर हुन पर्यो नि गोजीमा। ऋण खोजी खोजी तँलाई माइत किन जानु परेछ?
नगएको भए हुन्थेन त एक परे।
त्यो 2-4 हजारको कुरा अलग हो।
मलाई नि ल 5,000 ल्याउ ल, धेरै
2000 उसले तिर्ने हो बुहारीले।
तिर्छे। त्यस्तै गरी गरी पोहोर पनि खसीको मासु ल्याएर त्यसरी खिलाइस्, पैसा आधी आधी हो भनिस्, लास्टमा त्यसले the
अब खुवाएको पिएको सबै कुराको हिसाब नगर, चेलीबेटी हो खान्छन्।
पुर्ख पैसा ल्याउ यहाँ,
छैन के छैन,
यो घडी खोलेर ल्याउ, यही बेचेर भरि जान्छु म त।
पागल नै जस्तो। पैसा कहाँ छ मसँग हेर यहाँ पर्समा 5-5 रुपियाँको 100 रुपियाँ नि पुग्दैन, भाडा छैन।
यस्तै हुन्छ भनेर विदेश जानु विदेश जानु भन्दा मान्ने होइन। विदेश गएदेखि कति सजिलो हुन्थ्यो, महिनामा ढ्याप्प।
थपक्क लाएर बस तेरा माइती।
म त ऊ माथिको साइली दिदी छ ऋण मागेर जाने हो, तिर तिर नतिर नतिर।
हेर त्यो नचाहिने ऋणहरू लिएर नहिँडेस्, न तेरा भाइहरू आछन् कोही लिन, न फोन गरे हन्।
ए फोन गरेन मलाई, के तिमीलाई फोन गर्न पर्यो?
कहिले फोन गरे?
हिजो गरेको मलाई, जसरी नै आइज दिदी म आउन पाइनँ त बिना यहाँ तिज अधुरो हुन्छ, आमा रोएर बिचल्ली छ भनेर उहाँ कस्तो गरेको?
अब साथमा पैसा छैन, जेसुकै गर, अब मैले जान्दैन।
जान्दैनस्, म त ऋण खोजेर भए पनि जाने हो। जा अब, ए मलाई नपुग्दो छ र उसको बाउलाई ऋण खोजी खोजी दिने, मलाई चाहिँ पैसा छैन भन्ने, त्यस्तो भनेर सुख पाउँछ यसले? म त जान्छु ऋण खोजेर चप्प जान्छु, लुगा किन्छु राम्रा राम्रा। अब के मरिलानु के छ र जिन्दगीमा, ऋण कसले दिन्छ त खै, कसलाई माग्ने होला। 2-4 हजार आफूले राख्न पर्ने रहेछ, नराख्नाले अहिले यस्तो झ्याउ भयो।
ए 2-4 हजार यसो माइत जान भाडा नि राख्नु भएको थिएन र? उहाँ पसलतिर होटेलतिर त मोमो चाउमिन खान लुकी लुकी जानुहुन्थ्यो रे त।
तेरा पोइको कमाइले खाना गए होइन, मेरो पोइको कमाइले लुकेर खाम कि देखाएर खाम, तँलाई के मतलब भयो त नि?
अनि त्यत्रो हाकी गर्ने मान्छेले त देखेरै गएको भए भइहाल्थ्यो त, अनि किन लुकेर जान पर्थ्यो र?
कसले तँलाई लुकेर हेर भन्छ र हाकी भएर अगाडि आएर खाना पाइन ले एउटा डल्लो भने भए दिन्थे।
भन्दैन भन्दैन, किन भन्ने हो र?
धेरै पेसर होइन गर, बरु छ भने ले त मलाई 20,000 दिम्ला।
आफै त यहाँ हिँडेर जाउँ भनिरहेको छु, कहाँको 20,000 दिने हो र अब?
सधैँको कङ्गाल, सधैँको कङ्गाल यो
अनि आफू चाहिँ नकङ्गाल भएर मागे कि
मसँग यति बेला नभएको।
ऊ अब ससुराले उहाँ नन्द लिएर आउँछिन् होला, अनिखेर आएपछि जालिस् त, म त खाना बनाउँदैछु, खाएर निक्लिहाल्छु।
नचाहिने कुरा नगर है देउरानी, गाला साला रम्काइदिउँला।
अनि के त अब बच्चा लिएर जाने मान्छे पानी सानी पर्छ, के गर्छ बर्खाको बेलामा अलिक छिटो निक्लिन पर्यो के अरे त, म त एक्लो ज्यान हो, जतिखेर गए नि हुन्छ।
अह यहाँ म त ढोका ताला लाएर जा, म त अब निस्किहाल्न लागेको।
बौला कुरा नगरे, उसै उहाँ बौलाउँछन्।
ए बौला कुरा सुरा होइन, बौला बौलाउनु चौलाइ चौलाउनु मलाई मतलब छैन, म त निस्किन लागेको।
होइन के बौलाउने रहेछ भनेको,
अब पैसा पनि छैन, उतै लुगा फाटो किन्छु घर माथि चन्द्रकलाले दिन्छ कि साइलीले दिन्छ, कसले दिन्छ ऋण माग्छु अनि लुगा किनेर लाएर जाने हो।
ए हालमा जाने हो।
यी यो तेरो ब्याग लिएर गएँ मैले, अब ऊ नगरेस्।
अनि अर्कालाई त सधैँको भिखारी सधैँको ऊ भन्छस् त नि, आफू चाहिँ के यत्रो दानी यत्रो पैसा सम्पत्ति भएको मान्छे अर्काको ब्याग लिएर हिँड्ने त नि लाज मर्दो।
त्यो गहना चाहिँ ले त बरु,
ल यही पोते लाएर जा, त्यही पनि पोते नि अब सिन्दुर पोते भनेको अर्काको लाउन हुँदैन भन्छन्, आफ्नै पैसाले किनेर लाउन पर्छ भन्छन्।
तिलहरी थियो त तेरो त, ले न ले,
त्यो नि त पोते हो त नि, लाउन हुँदैन रे के सिन्दुर पोते त अर्काको?
के हुन्न, मर्दैन ले।
सिन्दुर पोते टिका त आफ्नै पैसाले लाउनु पर्छ र अर्काको जिन्दगीमा कहिले पनि मागेर त्यही अर्काको सधैँ सधैँ सिन्दुर पोते लाउँछस्, त्यही भएर तँलाई त पैसाले कहिले पनि पुग्दैन।
त्यही त तैँलाई पुगेको छ, तैँ अलक्षिणीलाई।
बस के त एक्लो ज्यान अब त अहिले पछि जालिस्, म बच्चा लिएर जाने मान्छे।
म अह ए त्यो बच्चा भनेर धेरै बहाना नगर,
बाउ उसै उहाँ न्यु खोजेर कस्तो गर्छन्,
गएँ जेसुकै गरौँ।
मरी फेरि यो पनि। अब ढोका लाएर हिँड्यो भने नि फेरि बौलाउने जस्तो गर्लान्, ऊ जेठा जुनी लुत्त हिँडे काममा उसै उसै उहाँ ए निक्लेर जाओ निक्लेर जाओ भन्दै बाउ उफ्रिन्छन्। अब आफू पनि जेसुकै होस् यिनीहरूलाई नभए मलाई नि हुँदैन, के भयो र, न्यु खोजेर हिँडिरहेछ, म नि भात खान्छु गर्छु जान्छु, सुत्त चाबी लगाइदिन्छु हिँड्छु।
छोरी त्यसो बाउ लिन जाँदा तँलाई कस्तो खुसी छ कि
हजुर खुसी छु नि त। भाउजूहरू कोही घर हुनुहुन्छ कि जानुभयो त?
घरमै थियो म आउँदाखेरि।
ए मेरो लुगा नि थिएन, म त राम्रो लुगा थिएन, यही लाएर आएँ। भाउजूहरूको राम्रो लुगा होला, म त भाउजूहरूको साडी कुर्ताहरू होला त्यही लाएर बस्छु म त।
ए छोरी चिन्ता नमान्न,
दुई दुईटी भाउजू भएको के फाइदा।
त्यही त चिन्ता नमान्न, तँलाई दाजु भाउजू माएर तँलाई मनपर्ने कपडा किनिदिउँला।
ओ भाउजू नमस्ते भाउजू।
अनि कहाँ जान लाए बुहारी?
नमस्ते, म त माइत हिँडेको बा।
माइत हिँडेको।
अब पैसा नि भएन, यस्ता लुगा लाएर हिँडेछु, खै पैसा बचेछ भने ल्याउनु त, 4000 खोजेर जानु भयो अरे त तपाईँ त। अनि
म चाहिँ भने उहाँ चाडबाडमा छोडेर आउने, अब घरको बुहारी चाहिँ सोध्नु छैन खोज्नु छैन सल्लाह छैन, आफै गएर फुत्त निस्केर हुन्छ।
तपाईँको छोरी लिन जाने अनि बुहारी माइत जानुपर्छ भन्ने नबुझ्ने तपाईँको कस्तो दिमाग हो? नन्द खै गहनापात पैसा केही ल्याउनु हो भने ल्याउनु त, म लाएर जान्छु।
कहाँ छ र मसँग गहना पात भएकै त मै लाएर आउनु।
अब नन्द आएको बेलामा त्यहाँ बाँसु ल्याउने मिठो पकाउनु पर्दैन।
अनि कस्तो लाज मर्नु फुटै बुच्चै आएको त माइत पनि।
के माइत आउन नि झपक्कै परेर आउन पर्छ नि।
मेरो छोरी जसी छुट्टी आएछ कि बुच्ची आएको त के भयो?
दाइले त्यत्रो कमाउनुहुन्छ, खै तपाईँले त बनाउनु भयो होला, खै त लाएको।
मेरो के बनाउने, यही बुढोलाई खुवाउँदा ठिकै छ।
खुवायो खायो सबै धेरै
अब बाउ छन्, अर्कै कान्छी भाउजू छन्, प्यारी मन परेकी भाउजू, अब उसैसँग बसे भयो, खाए भयो, मन लागेको गरे भयो। म चाहिँ गएँ है ल, बा राम्रोसँग बस्नु होला, पञ्चमीको भोलिपल्ट आउँछु म है।
होइन होइन है बुहारी, होइन आफै आफै भएर हिँड्नुहुन्छ। अब नन्दाइ छ, नन्दालाई त्यहाँ बाँसु ल्याउने, तरकारी ल्याउने, पकाउने, खुवाउनु।
बुढालाई सोधेको हो कि मैले, बुढाले जाऊ बुढी जाऊ भन्नुभएको। त्यसै कहाँ हिँड्छु र बौला छु र म त्यसै हिँड्नलाई?
तिमीहरूको बुढाबुढीको सल्लाहले मात्रै हुन्छ जानलाई?
अब कोसँग सल्लाह गर्नु पर्यो त अरू?
घरको मालिक भनेको म होइन, ससुरा बाउ।
घरको मालिक त के कामदार भन्दा पनि अनन्तको।
अब भयो कि बा जान दिनु।
ल म गएँ, बाई बाई, गाडी छुट्छ फेरि त्यहाँ माथि कोसँग हुन्छ ऋण खोजेर जाने हो, 20,000 ऋण खोज्न गएको।
कहाँ? ए तेरो छोरी, म चाहिँ छोरी भनेर चार वर्षमा भाउजू छ दाईहरू छ भनेर चाहिँ खुसी भएर लिएर आउने।
ए भाउजू र दाईसँग मनाउने होइन, अब तपाईँ हुनुहुन्छ बालाई खास हो भेट्न आएको त अब तिजमा। अब भाउजूहरू नि त अब उहाँहरूको माइत छ, माइत जानुहुन्छ, ऊ जानुभयो, उता त हुनुहुन्छ होला नि त, उहाँसँग भेट भइहाल्छ।
अनि तेरो भाउजूको बुद्धि पनि के हो भने क्या, सल्लाह सुल्ली सोध्नु खोज्नु केही छैन, यही भएर यो घर सबै चकनाचुर भयो।
ल ल हिँड्नु अब। अब दाईलाई सोधे त भइगयो नि त, भयो अब छोडिदिनु।
दाइलाई सोधेर हुन्छ? रात सेक्ने बुहारी नन्दा यसो पाउनु आफैले गरेर हुन्छ, बाउ हिँडेर हुन्छ?
छिटो आउनु के,
घरमा के छ कसो सल्लाह गर्नु पर्दैन, सुझाव गर्नु पर्दैन?
ल आउनु छिटो जाऊँ।
तातो यस्तो गरेर हुन्छ कहिले? यस नन्द आइरहेछ, म बुढो लिन गएको छु, घरमा चट्ट र मिठो मसिनो भएर खानिदिनु पर्यो, मलाई कत्रो आश भर थियो, ओहो त लिएर गइरहेछ यो अलाछिने।
किन रोइरहेको छ? छ्या, दिक्क लाउँछ, भर्खर उठेको भएर होला। होइन त,
होइन कहाँ लाग्यो बाहिर निस्केर?
नमस्ते भाउजू।
नमस्ते। कहाँ जाने हो र? म त माइत जान लागेको बा। आइपुग्नु भएको छ, ढोका भर्खरै सुतेर उठेको हो, त्यही भएर रोएको।
अनि किन बाबुलाई फेरि किन रोएको त?
ढोका लगाइदिएर जाऊँ कि भनिरहेको थिएँ, आइपुग्नु भएको छ, टुप्लुक्क नछिपे
ल ल
अस्ति भाउजू नि जानुभयो, तपाईँ नि जानुहुन्छ,
भए। होइन होइन,
ल जसै गर, तिमीहरूको मर्जी आफू खुसी गर्ने। ल जाऊ जाऊ
जाने त हो नि, वर्ष दिनको चाड हो, जानै पर्यो।
जाऊ जा जा जा, तिमीहरूको मर्जी तिम्रो खुसी रहेछ।
सबै गयो त भाउजूहरू त।
अब मैले जान छु नि छोरी, मैले जान छु। छोरी छोरी यता सुन त,
घरको हालत हेर्नु त के गरेको भाउजूहरूले।
जा भित्र गएर मास दाल तरकारी के छ पका त छोरी।
अब सबै भाँडा जुठो देखिरहेको छु भित्र, सबै भाँडाहरू घ्याङ्ग्याङ्ग छ, बिस्तारा पनि हेर्नु त हो के गराएको यो घरको हालत। लिपलाप नि गर्दैनन् के हो।
ल ल छोरी, अब जे जे गर्नुपर्छ गर, म चाहिँ मासु लिन जान्छु, मासु लिएर आउँछु ल।
अब आउने बित्तिकै के मासु लिन जानुहुन्छ, एकछिन बस्नु नि जानु होला।
होइन अब एउटा बुहारी बाटैबाट उहाँ झोला बोकेर गएको देखेँ, एउटा बुहारी घरभित्र आएर यहाँ दैलो उनबाट निस्केर गयो। अलि यहाँ त अब छोरी त मैले ल्याएको, अब मैले त छोरीलाई खानिदिनु पऱ्यो।
ल ल जानु, दुईटा खाम्ला बसेर बाउ छोरी।
ल जे जे गर्नुपर्छ गर, तर म मासु लिएर आउँछु छोरी, मासु बस।
मासु लिएर त आउनु। म त यो दिक्कै लाग्यो यो घर देखेर, म त घर देखेर चप्पल नै खोल्न मन लाग्दैन, ब्याग राख्नु पर्यो। छ्या छ्या छ्या, यो घर पनि कति फोहोर हो। हुन्छ नि, दुईटा बुहारी भएपछि त घर सफा गर्ने, आमा नभएपछि अब आमा भएपछि त अलि सम्झाउनु हुन्थ्यो कि, बाले त अब बानी अलि हावा हावा तालको छन्, बुहारीहरूलाई नि त्यस्तै गराउँछन्, बुहारीहरू नि त्यस्तै छन्, दाइले नि केही भन्नुहुन्न के हो। अब पहिला पहिला आउँदै तिजमा आउँदा त आमाले कति राम्रोसँग दर बनाएर राख्नुहुन्थ्यो, छोरी आउँदैछ भनेर कति खुसियाली हुन्थ्यो यो घरमा पनि। अब यो आमा नभएपछि यस्तो छ, दिक्क लाग्यो यो घर देखेर। म त बरु नआएको भए नि हुन्थ्यो। अब भाउजूहरू नि गए, कोसँग कुरा गर्ने? अब बासँग त कुरा गरे नि, एकछिन कुरा गरौँला र अब के गर्ने होला। अब यही भाँडा माझेर बस्ने त होला। यी लुगा पनि नभएर यस्तो लुगा लाएर आए, भाउजूहरूको लाउन पर्ला भन्थे, अब भाउजूहरू नि गइहाले, अब लुगा सुगा जहाँसुकै जाओस्। म त यी घरको हालत हेर त, माकुराको जालो के भन्ने। खिस्रा पालो गरेपछि यस्तै हुन्छ, घर कहिले मिल्न सकिन्न। घरको मेरो माइती नि अब कहिले नमिल्ने भयो।